Back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। आज म हजुरहरूलाई पुरानो घर रिपेयर गरेको भिडियो देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, यही हो घर। यो घरलाई हामीले नयाँ काठहरू हालेर यसलाई रिपेयर गर्ने छौँ। दाइहरूले थन्काइ पन्काइ गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। घर यही नै हो। हाम्रो बाले माथिबाट दिनु भइरहेछ, हेर्नु होला। पछि घर कस्तो बन्छ हेर्दै जानु होला है त। आज यो ढुङ्गा निकाल्ने कार्यक्रम हुँदैछ। हेर्न सक्नुहुन्छ घर एकदमै जीर्ण अवस्थामा छ, हेर्न सक्नुहुनेछ है। एकदमै अति नै जीर्ण अवस्थामा, धेरै पुरानो घर हो। यो घर बनाएको कम्तीमा पनि 30-35 वर्ष भइसक्यो रहेछ। ल हेर्नु साथी, एकदमै जीर्ण अवस्थामा छ। भिडियो हेर्दै जानु होला। यो हामी बनाउने छौँ। घर भत्काउने कार्यक्रम हुँदैछ। आगो किन फुक्यो भन्नुभयो होला, त्यहाँ मौरी थियो। मौरीको लागि एकदम मौरी त्यहाँ एकदम घुमेर चाहिँ मान्छेलाई टोक्छ नि त, त्यही भएर आगो फुकेको तल। त्यो मौरी घार चाहिँ हामीले यहाँ लिएर राखिएको छ, यो पछाडि छ। हेर्न सक्नुहुनेछ घर पहिला कस्तो थियो, अहिले कस्तो भएको छ। हामीले सबै काठहरू रेडी बनाएर राखिरहेका छौँ। हेर्न सक्नुहुनेछ।
त्यो मेसिन हेरिदियो, जान्ने यसले भ्यान बजाएर बनाएको त्यो मेसिन।
आज चाहिँ अब घर छाउने काम सुरु हुँदैछ। हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो ढुङ्गाहरू छन्, मान्छेहरूभन्दा पनि ठुलो छ है। आज चाहिँ अगाडिको पाली छाउने काम भइरहेको छ। हेर्न सक्नुहुनेछ पहिला कस्तो थियो, अहिले कस्तो भयो। अनि यो गाह्रो पनि हामीले रिपेयर गरियो। यसमा काठहरू, बाहिरपट्टिको काठहरू सबै हामीले चेन्ज गऱ्यौँ। पहिला कस्तो थियो, अहिले कस्तो भयो हाम्रो बाजेको घर, हेर्न सक्नुहुनेछ है। अझै अब यतिर छाउनु नै बाँकी छ। फाइनली घर चाहिँ सकिएको छ, हेर्न सक्नुहुनेछ। पहिला कस्तो थियो र अहिले कस्तो भएको छ, हेर्न सक्नुहुनेछ। अत्यन्तै जीर्ण अवस्थामा थियो, अहिले चाहिँ एकदम सबै दारहरू नयाँ फेरेर राम्रो गरिएको छ।